पनि प्रणाली हो। यो सुरक्षा निकाय हाम्रो हो। हामी नेपाली हो। हामीलाई यो माटोको चिन्ता छ, हामीलाई यहाँको माटोको चिन्ता छ, हामीलाई धुलो माटो वन पैदावारदेखि लिएर जल जमिन जङ्गल र जडीबुटीको चिन्ता छ। हामीलाई हाम्रा नागरिकको सुरक्षा चाहिएको, हाम्रो अस्तित्वको चिन्ता छ। यो अस्तित्वको लडाइँ हो, यो जुम्लाको लडाइँ होइन, यो कुर्सीको लडाइँ होइन। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले कृपया सिधै म गृह मन्त्रालयमा गर्न यो आदेश पुर्याउन चाहन्छु। नेपाल सरकारमा रहेका गृहमन्त्री रमेश लेखक मेरो सुदूरपश्चिमकै मान्छे हुनुहुन्छ, कृपया तपाईँको आदेश फिर्ता लिनुहोस्। हामीले डिस्प्ले मार्फत जनतालाई सर्वेदृश्य सामग्रीबाट प्रष्ट बुझ्ने गरिकन तयार पारिएका हाम्रा यी संरचनाहरूलाई यहाँबाट हटाउने आदेश आयो रे भन्ने सुनिएको छ। यस्ता कपोलकल्पित साना यी डराएका डरपोक हरकतहरू तपाईँ आफ्नै ठाउँमा सुनिश्चित राख्नुहोस्, यो जनताको माझमा कृपया नल्याउनुहोस् भन्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेपालीको र शरीरमा वीर पुर्खाहरूको रगत अहिले पनि बगेको छ, यो शरीरमा पानी बगेको छैन। साँच्चै नेपाली सेनाको शरीरमा अझ पानी नबगेको हुन्थ्यो भने, रगत बगेको हुन्थ्यो भने नेपाली सेनाले पटक पटक पाएको अवसर गुमाउँदैन थियो। आज यो देश नेपाली सेनाले आफ्नो हातमा लिएर यसरी यी तानाशाहीहरूको नाङ्गो नाच र यो नौटङ्कीलाई हामीले हेर्न र देख्नु पर्दैन थियो जस्तो लाग्छ मलाई। त्यसैले आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्व मेचीदेखि पश्चिम महाकाली, सगरमाथा।